त्रिवि अन्तर्गत शिक्षण संस्थालाई कति सङ्ख्यामा विभाजन गरिएको छ? एक भागमा, दुई वा दुईभन्दा बढी, दुई भागमा, कुनै पनि होइन। यसको सही उत्तर हो दुई वा दुईभन्दा बढी, अप्सन ख, दुई वा दुईभन्दा बढी। चारवटा संकायहरू छन् र पाँचवटा अध्ययन संस्थानहरू छन्। त्रिभुवन विश्वविद्यालय संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम कुन सालको कति परिच्छेदमा परीक्षा सम्बन्धी प्रावधान राखेको छ? यो परिच्छेद 6, परिच्छेद 6 परीक्षा सुधार समन्वय समिति भन्ने छ र दफा 22 मा परीक्षा सुधार समन्वय समिति विश्वविद्यालय केन्द्रीय स्तरमा देहाय बमोजिमको परीक्षा सुधार तथा समन्वय परिषद गठन हुनेछ। शिक्षा अध्यक्ष, रेक्टर अध्यक्ष, रजिस्ट्रार उपाध्यक्ष, सबै दिनहरू सदस्य, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकहरू सदस्य, परीक्षा नियन्त्रक सदस्य सचिव। परीक्षा सुधार तथा समन्वय परिषदको बैठकका लागि कम्तीमा 7 जनाको उपस्थिति भएमा गणपूर्ण सङ्ख्या पुगेको मानिन्छ। परीक्षा सुधार तथा समन्वय परिषदको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक हुनुपर्नेछ। परीक्षा सुधार तथा समन्वय परिषदको निर्णय सामान्यतः बहुमतबाट हुनेछ। परीक्षा सुधार तथा समन्वय परिषदमा अध्यक्षको पूर्व सहमति लिई सदस्य सचिवले परीक्षा सम्बन्धी कुनै विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ। त्यस्तो आमन्त्रित व्यक्तिलाई बैठक सम्बन्धी छलफल र निर्णय र परीक्षा सम्बन्धी सबै कुराहरू सख्त गोप्य राख्नुपर्नेछ। र मत दिने काम बाहेक बैठकमा राय व्यक्त गर्ने, छलफलमा भाग लिने र परामर्श दिन सक्नेछ। परीक्षा सुधार तथा समन्वय परिषदको बैठकमा भाग लिने सबैलाई तोके बमोजिम बैठक भत्ता दिइनेछ। परीक्षा सुधार तथा समन्वय परिषदको बैठक सम्बन्धी अन्य कार्यविधि आफैले व्यवस्थित गर्न सक्नेछ। दफा 23। परीक्षा सुधार तथा समन्वय परिषदको काम कर्तव्य अधिकार। परीक्षा सुधार तथा समन्वय परिषदको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। परीक्षाको नीति, किसिम र तरिका आदिका सम्बन्धमा प्राज्ञिक परिषदमा प्रस्ताव पठाउन आवश्यक कारबाही गर्नु। परीक्षा कार्यान्वयन र तालिका र अन्य व्यवस्था आदिबारे परीक्षासँग सम्बन्धित आफ्ना अन्तर्गतका सबै निकायहरू वा निजको तिनको परिषद समिति, उपसमिति तथा अन्य सङ्गठनलाई निर्देशन दिनु। सभा प्राज्ञिक परिषद र कार्यकारी परिषदबाट पारित परीक्षा सम्बन्धित निर्णय तथा निर्देशन कार्यान्वयन गर्नु गराउनु। परीक्षा सम्बन्धी कार्यप्रणाली र अन्य व्यवस्था स्वीकृत गरी लागू गर्नु गराउनु। परीक्षा सम्बन्धी अनुसन्धान गर्नु गराउनु। परीक्षा बापत परीक्षार्थीलाई लिइने शुल्क, दस्तुर र जरिवाना वा अन्य रकम तथा परीक्षामा संलग्न हुने प्राश्निक र परीक्षक, विशेषज्ञ आदिलाई दिइने बैठक भत्ता, पारिश्रमिक तथा सुविधा निर्धारण गर्नका लागि कार्यकारी परिषदमा सिफारिस गर्नु। परीक्षाका सम्बन्धमा समिति, उपसमिति र कार्यदल गठन गर्नु। तोके बमोजिम अन्य काम गर्नु गराउनु। केन्द्रीय परीक्षा सञ्चालक समिति। केन्द्रीय परीक्षा सञ्चालक समितिको गठन एक विश्वविद्यालयको परीक्षा सञ्चालन गर्न र अन्य व्यवस्था गर्न।
परीक्षा नियन्त्रण कार्यालयका लागि देहाय बमोजिमको केन्द्रीय परीक्षा सञ्चालक समिति गठन हुनेछ। रजिस्ट्रार अध्यक्ष, संकायका डिनहरू मध्येबाट एकजना सदस्य, आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट एकजना सदस्य, सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट एकजना, शिक्षकहरू मध्येबाट दुईजना, परीक्षा नियन्त्रक सदस्य सचिव। केन्द्रीय परीक्षा सञ्चालक समिति रजिस्ट्रार 1, डिन 1, आङ्गिक क्याम्पस क्याम्पस प्रमुख 1, सम्बन्धन प्राप्त क्याम्पस। उपनियम 1 को खण्ड क, ख, ग, घ, ङ बमोजिमका सदस्यहरूको मनोनित रजिस्ट्रारको सिफारिसमा शिक्षाध्यक्षले गर्नेछ। मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुनेछ र निजहरू अर्को एक पटकसम्मका लागि सदस्यका पुनः मनोनयन हुन ग्राह्य हुनेछन्। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकका लागि कम्तीमा 4 जनाको उपस्थिति भएमा गणपूरक सङ्ख्या पुगेको मानिनेछ। केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय सामान्य बहुमतबाट हुनेछ। बैठकबाट प्रस्तुत हुने विषयवस्तुसँग सम्बन्धित विशेषज्ञ वा व्यक्तिलाई अध्यक्षको पूर्व स्वीकृति लिई आमन्त्रण गर्न सक्नेछ। आमन्त्रित सदस्यको निर्णयमा मत दिन मानि पाउने छैन। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकमा भाग लिने सबैलाई तोके बमोजिम बैठक भत्ता दिइनेछ। केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठक सम्बन्धी अन्य कार्यविधि आफैले व्यवस्थित गर्न सक्नेछ। केन्द्रीय परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार। केन्द्रीय परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। क परीक्षा नियन्त्रण कार्यकारी सञ्चालक समितिको रूपमा व्यवस्थापन तथा नियन्त्रण पक्ष लगायतका सम्पूर्ण काम गर्नु गराउनु। ख अध्ययन संस्थान वा संकायको परीक्षा सञ्चालक समितिको संरक्षकको रूपमा काम गर्नु। ग परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन हुने परीक्षाको कार्यतालिका वा कार्यक्रम प्रकाशित गर्नु, त्यस्तो कार्यतालिका वा कार्यक्रम स्थगित गर्नु र लिएको परीक्षाको कारण परेमा रद्द वा खारेज गर्नु। घ विशेष समितिका अध्यक्षले सिफारिस गरेको सूचीमध्येबाट प्रश्नपत्र संशोधन समिति र उत्तर पुस्तिका सम्परीक्षण समितिको तथा प्रश्नपत्र संशोधन समितिको सिफारिसमा प्राश्निकहरू र उत्तर पुस्तिका सम्परीक्षण समितिको सिफारिसमा परीक्षकहरूका साथै अन्य विशेषज्ञहरू व्यक्तिगत वा समूहगत वा अन्य रूपमा नियुक्ति गर्नु, त्यस्तो नियुक्ति निलम्बन गर्नु वा हटाउनु। तर विशेष समितिका अध्यक्ष कुनै पनि कारणवश परीक्षा सम्बन्धी कार्यमा संलग्न हुन नसक्ने अवस्था भएमा वा आवश्यक विशेषज्ञको सूची समयमै उपलब्ध नभएमा त्रिभुवन विश्वविद्यालयको परीक्षा सम्बन्धी सबै कार्यहरू समयमै सुचारू रूपमा सञ्चालन गर्नका लागि केन्द्रीय परीक्षा सञ्चालक समिति आफैले आवश्यक सम्पूर्ण व्यवस्था गर्नेछ। परीक्षा नियन्त्रण कार्यालयबाट लिइने परीक्षाको सञ्चालनको लागि आवश्यक जनशक्ति जुटाइने सुरक्षा तथा अन्य व्यवस्था गर्नु। अध्ययन संस्थान वा संकाय वा आङ्गिक क्याम्पसको परीक्षा सञ्चालक समितिलाई विश्वविद्यालयको तोकिएको शैक्षिक कार्यक्रमको अन्तिम परीक्षाको व्यवस्था र आमन सञ्चालन गर्ने अभिभार तोक्नु, तिनको काम कारबाहीमा सामान्य रेखदेख र मूल्याङ्कन गर्नु तथा निर्देशन दिनु। परीक्षाफल प्रकाशित गर्नु र तत्सम्बन्धी अन्य व्यवस्था गर्नु। परीक्षार्थीहरूलाई परीक्षा दर्ता, प्रवेशपत्र, लम्दाङ्ग पत्र, स्थायी वा अस्थायी प्रलेख दिनु, खिच्नु वा खारेज गर्नु। परीक्षाको प्रमाणपत्र तथा उपाधि तथा विशिष्ट व्यक्तिहरूलाई दिइने मानार्थ उपाधिको वितरण र अन्य व्यवस्था गर्नु गराउनु। दीक्षान्त समारोहका लागि व्यवस्था गर्नु। प्राज्ञिक परिषदमा पठाउनु पर्ने परीक्षा सम्बन्धी प्रस्ताव परीक्षा सुधार तथा समन्वय परिषदमा पठाउनु। परीक्षा सुधार तथा समन्वय परिषदमा परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नु। नियम 202 ले तोकेको परीक्षा नियन्त्रण कार्यालयको काम, कर्तव्य र अधिकार बाहेक अन्य उत्तरदायित्व तोक्नु, निर्देशन दिनु र आवश्यकता अनुसार अधिकार प्रत्यार्जन गर्नु। परीक्षा तथा समन्वय परिषदको निर्देशन पालना गर्नु। क नियम विपरीत कार्य गर्ने परीक्षार्थीलाई नियमको प्रक्रिया पुरा गरी कारवाही गर्नु। ण तोकिएको बमोजिम अन्य कार्य गर्नु। त समितिमा रहेको परीक्षा सम्बन्धी अधिकार अन्य अध्ययन संस्थान र संकाय, क्याम्पस वा निकायलाई कार्यकारी परिषदको स्वीकृति लिई प्रत्यार्जन गर्नु भएको छ। केन्द्रीय परीक्षा सञ्चालक समिति उत्तरदायित्व। केन्द्रीय परीक्षा सञ्चालक समिति, परीक्षा सुधार तथा समन्वय परिषद सो परिषद मार्फत कार्यकारी परिषदको पूर्ण उत्तरदायी हुनेछ। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालन वा संगठन। प्रत्येक अध्ययन संस्थानमा र तोकिएको संकायमा बेग्ला बेग्लै परीक्षा सञ्चालक समिति गठन हुनेछ। सो समिति सम्बन्धी अध्ययन संस्थान र संकायको नामसहितबाट प्रचलित हुनेछ। उपनियम 1 बमोजिम अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको गठन देहाय बमोजिम हुनेछ। सम्बन्धित दिन अध्यक्ष परीक्षा सम्बन्धी विशेषज्ञहरूमध्येबाट केन्द्रीय परीक्षा सञ्चालक समितिबाट मनोनित 2 जना, सम्बन्धित अध्ययन संस्थान वा संकायका शिक्षकहरूमध्ये संस्थानका वा संस्थाहरूमध्ये सिफारिसमा उपकुलपति मनोनित 3 जना, सम्बन्धित अध्ययन संस्थान वा संकायका परीक्षा सम्बन्धी सहायक दिन वा निज नरहेमा दिनबाट तोकिएको अन्य कार्यकारी सदस्य सचिव। उपनियम 2 बमोजिम तोकिएका अधिकारीहरू वा मनोनितको पदावधि 2 वर्षको हुनेछ र निजहरू अर्को एक पटकसम्मका लागि सदस्यमा पुनः मनोनयन हुन ग्राह्य हुनेछन्। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको बैठकका लागि कम्तीमा 4 जना उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिनेछ। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति निर्णय समन्वय बहुमतबाट हुनेछ। बैठकमा प्रस्तुत हुने विषयवस्तुसँग सम्बन्धित विशेषज्ञ वा व्यक्तिलाई अध्यक्षको पूर्व स्वीकृति लिई आमन्त्रण गर्न सकिनेछ, तर आमन्त्रित सदस्यले निर्णयमा मत दिन पाउने छैन। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको बैठकमा भाग लिने सबैलाई तोकिए बमोजिम बैठक भत्ता दिइनेछ। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको बैठक सम्बन्धी अन्य कार्यविधि केन्द्रीय परीक्षा सञ्चालक समितिबाट तोके बमोजिम हुनेछ। उपनियम 2 को ख बमोजिम परीक्षा सम्बन्धी विशेषज्ञहरूको मनोनयन गर्दा विश्वविद्यालयको प्राविश सावधिक पदमा कार्यरत रहेका व्यक्तिहरूभन्दा अन्य परीक्षा सम्बन्धी विशेषज्ञ शिक्षकहरूबाट मनोनयन गर्नुपर्नेछ। 28। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको काम अधिकार ध्याय बमोजिम हुनेछ। अध्ययन संस्थान वा संकायबाट सञ्चालन हुने सबै प्रकारका परीक्षाको व्यवस्थापन, काम कारवाही तथा नियन्त्रणको सम्बन्धमा सञ्चालक समितिको रूपमा काम गर्नु। आफूलाई केन्द्रीय परीक्षा सञ्चालक समितिबाट अभिभारा तोकिएको शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा सञ्चालन गर्नु गराउनु र तत्सम्बन्धी अन्य व्यवस्था गर्नु गराउनु।
ग. खण्ड ख बमोजिम सञ्चालन हुने परीक्षाको कार्यतालिका वा कार्यक्रम प्रकाशित गर्नु, त्यस्ता कार्यतालिका वा कार्यक्रममा स्थगित गर्नु वा लिएको परीक्षा कारण परेमा रद्द वा खारेज गर्नु। ग. परीक्षाका लागि विषय समितिका अध्यक्षले पठाएको सूची भित्रबाट प्राश्निकहरू, प्रश्न संशोधन समिति र परीक्षकहरू, उत्तर पुस्तिका सम्परीक्षण समिति र अन्य विशेषज्ञहरू व्यक्तिगत वा समूहगत वा अन्य रूपमा नियुक्ति गर्नु र नियुक्त व्यक्ति वा समूहलाई निलम्बन गर्नु वा हटाउनु। परीक्षा सञ्चालनका लागि आवश्यक जनशक्ति जुटाउनु, सुरक्षा तथा अन्य व्यवस्था गर्नु। परीक्षाफल प्रकाशित गर्नु र तत्सम्बन्धी अन्य व्यवस्था गर्नु। परीक्षार्थीलाई परीक्षा दर्ता र प्रवेशपत्र, लब्धाङ्क, अन्य स्थायी वा अस्थायी प्रलेख दिनु, खिच्नु र खारेज गर्नु। परीक्षाको प्रमाणपत्र तथा उपलब्धि तथा विशिष्ट व्यक्तिहरूलाई दिइने मानार्थ उपाधि सम्बन्धी वितरण र अन्य व्यवस्था गर्नु गराउनु। प्राज्ञिक परिषद वा परीक्षा सुधार तथा समन्वय परिषदका पठाउनु पर्ने परीक्षा सम्बन्धी प्रस्ताव केन्द्रीय परीक्षा सञ्चालक समिति मार्फत पठाउनु। परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधिको वार्षिक प्रतिवेदन केन्द्रीय परीक्षा सञ्चालक समितिमा पठाउनु। दिन वा परीक्षा सम्बन्धी सहायक दिन वा तोकिएको अधिकारीलाई आवश्यक अधिकार प्रत्यार्जन गर्नु र निर्देशन दिनु। केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्देशन पालना गर्नु। नियम विपरीत काम गर्ने अधिकारीलाई नियमको प्रक्रिया प्रयोग कारवाही गर्नु, तोकिएको अन्य काम गर्नु। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समितिको उत्तरदायित्व। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति केन्द्रीय परीक्षा सञ्चालक समिति पूर्ण उत्तरदायी हुनेछ। परीक्षा नियन्त्रण कार्यान्वयन र अन्य संस्थान वा संकाय परीक्षा नियन्त्रण शाखा तथा आङ्गिक क्याम्पस परीक्षा सञ्चालन समिति। दफा 30 परीक्षा नियन्त्रण कार्यालय स्थापना र सञ्चालन। विश्वविद्यालय एक परीक्षा नियन्त्रण कार्यालय स्थापना र सञ्चालन हुनेछ। यो नियमको परीक्षा प्रारम्भ हुँदा कायम रहेको परीक्षा नियन्त्रण कार्यालय सबै नियम बमोजिम स्थापना र सञ्चालन भएको मानिन्छ। परीक्षा नियन्त्रण कार्यालयको काम कर्तव्य, सङ्गठनात्मक संरचना एवं उत्तरदायित्व केन्द्रीय परीक्षा सञ्चालक समितिबाट तोकिए बमोजिम हुनेछ। परीक्षा नियन्त्रण कार्यालयमा कार्यकारी प्रमुखको रूपमा एक परीक्षा नियन्त्रक रहनेछ, जसले केन्द्रीय परीक्षा सञ्चालक समितिको मातहत र निर्देशनमा यस नियममा अन्य व्यवस्था भएकोमा बाहेक सोही समितिबाट तोकिए बमोजिम काम गर्ने, कर्तव्य पालना गर्ने र उत्तरदायित्व वहन गर्नेछ। दफा 31 अध्ययन संस्थान वा संकाय परीक्षा नियन्त्रण महाशाखा एक विश्वविद्यालयको तोकिएको शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा लिने अभिभारा प्राप्त गर्ने प्रत्येक अध्ययन संस्थान वा संकायबाट बेग्ला बेग्लै परीक्षा नियन्त्रण महाशाखा स्थापना र सञ्चालन हुनेछन्। 2 उपनियम 1 बमोजिमको परीक्षा नियन्त्रण महाशाखाको काम कर्तव्य र सङ्गठनात्मक संरचना उत्तरदायित्व अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालन समितिबाट तोकिए बमोजिम हुनेछ। परीक्षा नियन्त्रण महाशाखामा तोकिएको सहायक दिन वा अधिकारी प्रमुखको रूपमा रहनेछ, जसले सम्बन्धित दिनको प्रत्यक्ष मातहत र निर्देशनमा यस नियमका मा अन्यथा व्यवस्था भएकोमा बाहेक निज दिनबाट तोकिए बमोजिम काम गर्नेछ र कर्तव्य पालना गर्ने उत्तरदायित्व वहन गर्नेछ। अध्ययन संस्थान वा संकाय परीक्षा सञ्चालक समिति रहेका अध्ययन संस्थान वा संकायका दिनको अन्यथा व्यवस्था भएमा बाहेक परीक्षा नियन्त्रणको अधिकार प्रयोग गर्न पाउनेछ। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समिति परीक्षा सुधार तथा समन्वय परिषदको सिफारिसमा कार्यकारी परिषदको पूर्व स्वीकृति भएमा केन्द्रीय परीक्षा सञ्चालक समिति तोकिएको आङ्गिक क्याम्पसलाई वा सो क्षेत्रका तोकिएका अन्य क्याम्पसहरूलाई समेत समाविष्ट हुने गरी कुनै शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा सञ्चालन गर्ने अभिभारा दिएमा त्यस्ता आङ्गिक क्याम्पसमा परीक्षा सञ्चालक समिति गठन हुनेछ। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समितिको गठन उपनियम 2 बमोजिम हुनेछ। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समितिको गठन ब्याय हुनेछ। सम्बन्धित क्याम्पसका क्याम्पस प्रमुख, अध्यक्ष, परीक्षा सम्बन्धी विशेषज्ञहरू मध्येबाट केन्द्रीय परीक्षा सञ्चालक समितिबाट मनोनित 2 जना, सम्बन्धित क्याम्पसका शिक्षकहरू मध्येबाट सम्बन्धित डिनको सिफारिसमा उपकुलपतिबाट मनोनित 3 जना, सम्बन्धित क्याम्पसको परीक्षाको काम सम्हाली आएका सहायक क्याम्पस प्रमुख वा त्यस्तो व्यवस्था नभएको क्याम्पस प्रमुखले तोकेको एकजना अधिकारी सदस्य सचिव। उपसचिव उपनियम 2 मा पदेन सदस्य बाहेक मनोनित सदस्यहरूको पदावधि मनोनित भएको मितिबाट 2 वर्षको हुनेछ। निजहरू अर्को एक अवधिका लागि पुनः मनोनित हुन ग्राह्य हुनेछन्। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समितिको बैठकका लागि 4 जना उपस्थित भएमा गणपूरक सङ्ख्या पुग्नेछ र सामान्य बहुमतबाटै निर्णय हुनेछ। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समितिको बैठकमा भाग लिने सबैले तोकिए बमोजिम बैठक भत्ता पाउनेछन्। आङ्गिक क्याम्पस परीक्षा सञ्चालक समितिको काम कर्तव्य अधिकार ब्याह बमोजिम हुनेछ। आङ्गिक क्याम्पसबाट सञ्चालन हुने भनी तोकिएको सबै प्रकारका लिखित, प्रयोगात्मक, मौखिक वा अन्य परीक्षाको व्यवस्थापन, सञ्चालन तथा नियन्त्रण गर्नु गराउनु, केन्द्रीय परीक्षा सञ्चालन समितिले तोकेको शैक्षिक कार्यक्रमको अन्तिम परीक्षा सञ्चालन गर्नु गराउनु र सो सम्बन्धी आवश्यक अन्य व्यवस्था गर्नु गराउनु, आफैले परीक्षा सञ्चालन गर्न तोकिएका परीक्षाको कार्यतालिका प्रकाशित गर्नु, प्रकाशित कार्यतालिका बमोजिम परीक्षा सञ्चालन गर्नु, प्राप्त कारण भएमा प्रकाशित कार्यतालिका वा कार्यक्रम स्थगित गर्नु र लिइसकेको परीक्षा समेत रद्द गरी त्यसको जानकारी तत्कालै केन्द्रीय परीक्षा सञ्चालक समितिलाई दिनु। परीक्षाका लागि आवश्यक प्राथमिक संशोधनकर्ता, परीक्षक, सम्परीक्षक र अन्य विशेषज्ञहरू मनोनित गर्नु र मनोनित व्यक्ति वा विशेषज्ञलाई हटाउनु वा निलम्बन गर्नु। परीक्षाको मर्यादा र विश्वसनीयतामा आँच नआउने गरी परीक्षा सञ्चालन गर्न जनशक्तिको व्यवस्था र आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउनु। परीक्षाफल प्रकाशित गर्नु, लब्धाङ्क पत्र उपलब्ध गराउनु, परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीहरूलाई स्थायी प्रमाणको रूपमा प्रमाण उल्लेख केही उपलब्ध गराउनु पर्ने भए परीक्षार्थीको रेकर्ड र दिनुपर्ने प्रमाण वा प्रलेखको ढाँचासहित परीक्षा नियन्त्रण कार्यालयमा सिफारिस गरी पठाउनु। परीक्षा सम्बन्धी सम्पूर्ण गतिविधि झल्किने गरी प्रत्येक 6-6 महिनामा प्रतिवेदन तयार गरी केन्द्रीय परीक्षा सञ्चालक समितिमा पठाउनु। केन्द्रीय परीक्षा सञ्चालक समितिले समय समयमा दिएको नीति निर्देशन पालन गर्नु, तोकिएका अन्य कामहरू गर्नु। यो थियो त्रिवि शैक्षिक प्रशासन नियमावली 2050। त्रिवि संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियमावली 2050 को परिच्छेद 6 परीक्षा सम्बन्धी निकाय।
Thanks for watching and request you all like, comment, share, subscribe. Thank you for patience. That is now. Bye bye. See you again.